अरू क्याम्पसमा 3वटा 4वटा टिचरहरू छ भने यहाँ एउटा पनि छैन। हेर्नुहोस्, सोध्नुहोस् यहाँ।
विद्यार्थीहरू चाहिँ सबै अनसनमा बस्नु भएको रहेछ। कहाँ हुनुहुन्छ सर? लुक्नु भयो कि भाग्नु भयो सर?
शिक्षकै छैन।
मेरो बोर्ड इक्जाम छ, म अहिले अनसनरत छु। म परीक्षा दिन्छु, आउँछु र अनसन बस्छु फेरि।
रामपुरमा पुरै फ्रीमा होस्टेलमा मजासँग सबै स्टुडेन्ट होस्टेलमा बसेछ अनि यहाँ एउटा स्टुडेन्टले 3000 रुपियाँ कोठा तिरेर बस्यो।
फेसबुकमा पोस्ट आउँछ, एउटा क्लासको रिप्रेजेन्टेटिभले एउटा पोस्ट गरिदिन्छ, त्यसअनुसार अब टिचरले भन्ने हो त्यो क्लासको रिप्रेजेन्टेटिभ।
भनेपछि फेसबुक हेरेर पढ्न आउनु पर्यो।
हजुर,
पढाउने टाइम चाहिँ फेसबुकमा हेरेर आउनु पर्ने रहेछ। ठ्याक्कै यही टाइममा हो है कलेज पढ्ने भनेर छैन सर, त्यो टाइम पनि फिक्स छैन।
नै, हाम्रो कहाँ टिचर नभएर।
भविष्य बनाउन आएको हो, हामी यहाँ भविष्य बिगार्न आएको होइनौँ। तर हामीले विश्वविद्यालयले हाम्रो भविष्य बनाउँदै होइन, बिगारिदिँदैछ।
मेरो बाउले नि कोदालीले खन्यो, अब मैले नि कोदालीले खन्छु, अनि हामी किन कृषि पढ्ने?
अरूको चाहिँ के हुन्छ, सरप्राइज टेस्ट हुन्छ, सरप्राइज इक्जाम हुन्छ, हाम्रो चाहिँ सरप्राइज क्लास हुन्छ।
टिचरलाई जति बेला सुविधा हुन्छ त्यति बेला क्लास हुन्छ यहाँ।
टेक्निकल लाइन हामीले कति नै सिकेन कि सबै थ्योरी, जसले पढ्यो जसले घोक्यो त्यसले जाने होइन।
माग पुरा भएन भने अब के हुन्छ तपाईँहरू?
कि त कलेज खारेज नै हुनु पर्यो, कि त हामी बरु अन्तै जान्छौँ, हामी अन्तै पढ्छौँ, हाम्रो अझै पनि केही बिग्रेको छैन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। कहिलेकाहीँ निद्रा नखुल्दै विद्यार्थीको फेसबुक मेसेन्जरमा म्यासेज आउँछ, आज पढाइ हुन्छ है भनेर। त्यही म्यासेज कहिलेकाहीँ 2 बजे, 3 बजे, 4 बजे, 5 बजे जति बेला नै आउन सक्छ, आज पढाइ हुने भयो भनेर। दर्शक महानुभावहरू, विद्यार्थी खुसी हुने बेला भयो। यो जुनसुकै बेला आएको म्यासेजसँग उनीहरूलाई मतलब भएन। मतलब त के हुने भयो भने आज पढ्न पाइने भयो, आज शिक्षक आउने भयो भनेर। हेर्नुहोस् त, यो सरकारी विद्यालयको हरिबिजोक। हाम्रो देश कृषि प्रधान देश हो। कृषिका विद्यार्थीहरू यति अन्योलमा छन्, यति आन्दोलित छन्, यति तर्सित पनि छन्। उनीहरूको माग केही पनि होइन। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरको पहिलो आङ्गिक कलेज पोखरा महानगरपालिकाको 19 नम्बर वडाको भारतीय भवन उच्च माध्यमिक विद्यालयको 5वटा कोठामा निर्भर छ। दर्शक महानुभावहरू, हामी पढ्न पाऊँ, हामीलाई पढाइदिनुहोस् भनेर 200 जना विद्यार्थीको भविष्य यति बेला अन्योलमा छ। नेपाल सरकारको सरकारी क्याम्पस भए पनि यो विद्यालयमा एउटा पनि शिक्षक छैनन्, मात्र छन् 2 जना कर्मचारी, एउटा प्रिन्सिपल र अर्का लेखापालका अधिकृत। दर्शक महानुभावहरू, यी विद्यार्थीको गुनासो हो, हामीलाई किन पढाइएन, हामीलाई भनेर पढाइन पठाइएका शिक्षक किन प्राइभेट कलेजहरूमा ती शिक्षकहरूले पठाइएका छन्? हामीले यो कुरा बुझ्नका लागि विद्यार्थीहरूकै अनसन स्थलबाट यो भिडियो प्रस्तुत गर्दैछौँ, यसलाई हेर्नुहोस्। कलेजले तपाईँहरूमाथि अन्याय गरेको?
कलेजले विश्वविद्यालयले हो।
विश्वविद्यालयले।
हजुर,
यो भाडामा चलाइएको कलेज हो, यो राम्रोसँग भौतिक संरचना पनि बनिरहेको छैन पनि। त
तपाईँले देखिहाल्नु नि त, एउटा दुईवटा तिन चार पाँचवटा कोठा लिएर एउटा युनिभर्सिटीले आङ्गिक क्याम्पस चलाइरह भने योभन्दा दुर्भाग्यको कुरा के हुन्छ आफै भन्नु न। यो इन्स्टिच्युट जस्तो भयो एउटा।
206 जना विद्यार्थीलाई 2 जना सरकारी कर्मचारीले कसरी धान्न सक्छन्? त्यो पनि 2 जना मात्रै हो रामपुरबाट आएको, एकजना क्याम्पस चिफ र अर्को लेखा अधिकृत सर हुनुहुन्छ।
दुईजना मात्रै हुनुहुन्छ अहिले।
अरू स्थायी शिक्षक न शिक्षक छन् न कोही छन्। हामी यहाँ फेरि केही पढ्न नपाएर कृषि पढ्न आएको होइन। हामी यहाँ सबैजना लगभग अधिकांश विद्यार्थीहरू चाहिँ जिल्ला प्रथम नै छौँ र हामी भोलि यहाँ भविष्य बनाउन आएको हौँ, हामी यहाँ भविष्य बिगार्न आएको होइनौँ। तर हामीलाई विश्वविद्यालयले हाम्रो भविष्य बनाउँदै होइन, बिगारिदिँदैछ। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामी जति बेर हामी प्लस टू पढ्दासम्म हामीसँग जति नलेज थियो, अहिले हामीसँग त्यो नलेज पनि छैन कि हामी नलेज बढाउन आएको हो कि, तर हाम्रो नलेज यहाँ आजभन्दा भोलिभन्दा घट्दै घट्दै छ कि। हामीले भोलि यस्तो पारा हो भने त हामीले यो कृषि बिग्रेकै यही कारणले हो। हामीले केही सिकेका छैन, हामी कृषि प्राविधिक पनि होइन, हामी भोलि बन्ने भनेको कृषि विज्ञ हो। जसरी चाहिँ यो मान्छेहरूको डक्टर हुन्छ, यो भनेको हामी भनेको चाहिँ यो वनस्पति बोट बिरुवाको डक्टर हो। हामीलाई बोट बिरुवाको बारेमा केही पनि थाहा छैन। अरूको चाहिँ के हुन्छ, सरप्राइज टेस्ट हुन्छ, सरप्राइज इक्जाम हुन्छ, हाम्रो चाहिँ सरप्राइज क्लास हुन्छ।
अत्यावश्यक कुराहरू सबैजनाको कुरा सुन्दाखेरि यी चिजहरू सुरुमा त कलेजमा शिक्षकै छैनन् भनेपछि तपाईँहरू केले पढ्ने, कसले पढ्ने? अनि टाढा टाढाको विद्यार्थीहरू हुनुहुन्छ, त्यो विद्यार्थीहरूको समस्या आफ्नै ठाउँमा छन्।
हेर्नुहोस्, यहाँ कति बेथिति छ भने त्यो हाम्रो युनिभर्सिटी पहिलो खुलेको युनिभर्सिटी हो, अरू आङ्गिक क्याम्पस हो। अरू क्याम्पसमा 3वटा 4वटा टिचरहरू छ भने यहाँ एउटा पनि छैन। हेर्नुहोस्, सोध्नुहोस्, यहाँ उयो दरबन्दी छैन, अन्त दरबन्दी छ। यहाँ मात्रै बेथिति किन गर्न खोजेको यो युनिभर्सिटीलाई? हामी भन्न चाहन्छौँ कि अन्त 3-4वटा टिचर राखिरहेछ भने हाम्रो किन टिचर छैन? यहाँ ल्याबको त कुरै छोडिदिउँ, तपाईँहरू थ्योरी लेखेर थ्योरी जसले लेख्यो त्यसको नम्बर आयो, त्यो हो। प्राविधिक भनेको त्यही हो, हाम्रो विज्ञ भनेको त्यही हो। थ्योरी लेख्यो ल्यायो, थ्योरी त एजुकेसन पनि लेखिन सकिन्छ, किन प्राविधिक खोलेको? अन्त एजुकेसन त पृथ्वीनारायण तल पिएनमा पढ्दा हुन्छ, हामीले किन प्राविधिक पढ्न आएको?
हो,
त्यही भएर हामीले प्र्याक्टिकललाई पुरै माग राखेको छौँ। यो माग जहिले हुन्न, हामी त्यहीलेसम्म हामी यो अनसन जारी रहन्छौँ।
हामी त्यही कम्पिटिसन पार गरेर आएको। रामपुरमा पुरै फ्रीमा होस्टेलमा मजासँग सबै स्टुडेन्ट होस्टेलमा बसेछ अनि यहाँ एउटा स्टुडेन्टले 3000 रुपियाँ कोठा तिरेर बस्यो। सबै वहाँबाट होल्पा डुम्लाको मान्छे, के अरे रोल्पाको मान्छे नि हो, जुम्लाको मान्छे, त्यसले त एकजना 3000 रुपियाँ तिरेर त बस्न सक्दैन। सरकारले हामीमाथि लगानी गरेछ अनि लास्टमा अनि उहाँ रामपुरमा बजेट फ्रिज गरेर गयो। वर्षिन तपाईँ गएर रामपुरमा बुझ्न सक्नुहुन्छ, उहाँ के सबै बजेट फ्रिज भएर गएको छ।
करोडौँ अरबौँ बजेट फ्रिज भएर जान्छ।
तर यहाँ एउटा स्टुडेन्टले 3000 रुपियाँ एउटा कोठाको तिरेर बस्छ भने त म एकजना मैले तिर्न सकौँला, उसले तिर्न सक्छ, सरकारले त सक्दैन नि त। यहाँ गरिब फ्यामिली पढेर
4000 होइन 5000 पुगिसक्यो यो कोठाको यहाँ।
स्कलरसिपमा सबै स्कलरसिपमा पढेर आएको, सरकारले हामीमाथि लगानी गरेर हामीले गर्नुपर्छ भन्ने हामीलाई थाहा। तर यस्तो एउटा हामीलाई एकदम अन्याय भयो कि रामपुरमा फेरि यहाँ बस्ने, हामीले यहाँ एकजनाले 3000 रुपियाँ तिरेर बस्ने सबैले सक्दैन नि त। यो त नत्र त हामी त्यो कम्पिटिसनमा एउटा त्यहीसित कम्पिटिसन गरेर त्यहीमा आएर कोही यता कोही उता पऱ्यो, त्यो छनौट चरणमा मात्रै पऱ्यो। हामीलाई त गाह्रो छ त। त्यो त कहिले त्यो के कृषि क्याम्पसको डिन मिसले कहिले बुझ्ने कि हामीलाई रामपुर लगेर पढाओस्, कलेज
कि हामीलाई रामपुर लगेर पढाओस्
पढाओस्।
नलाएर यहाँ नराखेको छैन। यस्तो आफूले यति मेन्टेन गर्न सक्दैन भने आङ्गिक क्याम्पस खोलेर पूर्वाधारहरू आफूले ड्राफ्ट गरेको, उहाँ ड्राफ्ट त होला नि आङ्गिक क्याम्पसको यो यो हुनुपर्छ भनेर के अरे कृषि क्याम्पसले गराएको त्यो ड्राफ्ट त होला, त्यो अनुसार त्यतिको मेन्टेन गर्न सक्दैन भने किन राख्ने? 4-5 वर्ष 4 वर्ष भइसक्यो यो हुनु नआँटेको घाँडो देखाएर किन राख्ने? हामीलाई रामपुर लिएर जाओस् पढाओस्।
हाम्रो एउटा
अन्त हेर्नुहोस्, अन्त यहाँ आङ्गिक क्याम्पस टिचर छन् 3-4वटा, हाम्रो किन छैन? पहिलो यहाँ आङ्गिक क्याम्पस हाम्रो हो कि, हाम्रो किन अहिलेसम्म दरबन्दी आउँदैन?
हाम्रो भनेको यो चाहिँ अब यो पुरञ्चोर कृषि क्याम्पसको यो जग्गा पनि फ्रेगमेन्टेसन छ के,
त्यो माग हाम्रो पुरै त्यो माग छ।
विश्वविद्यालयको पहिलो आङ्गिक कलेज भए पनि स्थापना भएको 3-4 वर्ष भइसक्दा पनि अहिलेसम्म यहाँ केही पनि अब न टिचरहरू अभाइलेबल छन्, न ल्याब राम्रो छ, केही प्र्याक्टिकल पनि हुँदैन। लाइब्रेरीमा बुकहरू पनि आफूले खोजे जस्तो बुक छैन। सरले त्यो बुक ल्याएर पढ्ने भन्दाखेरि त्यो बुक छैन लाइब्रेरीमा। त्यसमा टिचरहरूको ध्यान आकर्षण नि भएन। हामी स्टुडेन्टहरूले अब कहिलेसम्म यो न होस्टेल छ कलेजको, फेरि आफ्नै आफै रुम लिएर बस्नु परेको छ, हामीले आफै खाना पनि पकाउनु छ, क्लास पनि अब कहिले 6 बजे राख्दैछ, कहिले 10 बजे राख्दैछ, क्लास जा आइज, घरमा खाना पका, फेरि क्लास अब प्र्याक्टिकल हुन्छ त्यो टाइममा कहिले। त्यही भएर केही पनि अर्गनाइज छैन, म्यानेज छैन। कि होस्टेल बनाउनु पर्यो एउटा, सबैलाई त्यही सुविधा दिनु पर्यो त्यही अनुसार।
खास चाहिँ कलेज सिफ्ट तपाईँहरूको कुन बेला?
हामीलाई थाहा छैन, फेसबुकमा पोस्ट आउँछ एउटा, क्लासको रिप्रेजेन्टेटिभले एउटा पोस्ट गरिदिन्छ, त्यसअनुसार अब टिचरले भन्ने हो त्यो क्लासको रिप्रेजेन्टेटिभ।
भनेपछि फेसबुक हेरेर पढ्न आउनु पर्यो।
हजुर, अनि पोस्ट आउँछ, त्यो पनि नेट पनि राम्रो चल्दैन फेरि यो ठाउँमा, नेटको पनि समस्या छ। अब क्लास रिप्रेजेन्टेटिभले पोस्ट गरिदिन्छ, त्यसअनुसार हामीले यहाँनिर आउनु पर्यो, पढ्नु पर्यो, त्यसअनुसार टिचरलाई जति बेला सुविधा हुन्छ त्यति बेला क्लास हुन्छ यहाँ। अब
दोधारै भइसक्यो, भविष्य के, आफू के बन्न, कहाँ के छु भन्ने पनि थाहा भएन।
थाहा भएन अहिलेसम्म त हामीलाई केही पनि थाहा छैन।
कोदाली राम्रो छैन त कोदाली यत्रो त मेरो बाउले नि कोदालीले खन्यो, अब मैले नि कोदाली खन्छु अनि हामी किन कृषि पढ्ने?
ल्याबमा जाउँ न, ल्याबमा हिँड्नु, ल्याबमा जाउँ।
कहिले चेन्ज कहिले आउँछ?
मोडर्न इक्विपमेन्टहरू केही पनि छैन ल्याबमा।
आजभन्दा 25 वर्ष अगाडि नि त्यही बाउले त्यही आमाले तपाईँले देखिरहनु भएको छ, त्यही तपाईँको बाबा हामीले सबैको बाबाले कुटो कोदालीले खनेर गरेका हुन्। अब हामी पनि त्यही कुटो कोदालो त्यही भाँचिएकोले खन्नुपर्छ नि। हामी किन पढ्ने कृषि क्याम्पस? हामी किन कृषि पढ्ने? यो चेन्ज चाहिँ कहिले हुन्छ? अब अहिले नभए कहिले हुन्छ त नि? नपढे नि कोदाली हानी भइहाल्छ नि। बाख्रा पालन गर्न पढ्नै पर्छ र पढ्नु पर्दैन नि, खन्न नि पढ्नै पर्छ भन्ने त छैन नि त। अब मोडर्नाइज कसरी गर्ने भन्नेतिर सरकारले कहिले त्यो ध्यान, कहिले विश्वविद्यालयले कहिले ध्यान दिने?
हामीलाई अब कलेजको होस्टेल त छैन होइन, 3 वर्ष भइसक्यो पढाइसकेको। अब कलेजको होस्टेल त बन्दै बन्ला, अब कहिले बन्ला त्यो थाहा छैन होइन। मेन समस्या चाहिँ के भन्दा हामीलाई होस्टेलको समस्या हो कि अब यहाँ विभिन्न ठाउँबाट आउँछन् मान्छेहरू होइन। अब महँगो महँगो यहाँ गाउँलेहरूले चाहिँ अब रुम हामीले लिएर बस्नुपर्ने बाध्यता छ। अनि यहाँ मनपरी रूपमा चाहिँ फीहरू के अरे कोठा भाडा चाहिँ एकदम महँगो, मनपरी रूपमा बसे बस नबसे छोडिदियो भन्ने जस्तो फिलिङ हो नि त गाउँलेहरूलाई।
कोठा भाडा,
किनकि हाम्रो बाध्यता यहाँ बस्नै पर्ने हो, जसरी अब पोखराबाट अपडाउन गर्न हामीलाई गाह्रो हुन्छ। फोर्थ सेमेस्टर भयो, अब भ्याइएला 8 सेमेस्टर, तर मलाई ग्राफ्टिङ गर्न नै आउन्न क्या राम्रोसित भनेपछि। टेक्निकल लाइन हामीले कति नै सिकेन कि सबै थ्योरी जसले पढ्यो जसले घोक्यो त्यसले जाने होइन।
हाम्रो विश्वविद्यालयको पदाधिकारीहरू चाहिँ आफ्नो भविष्य मात्रै बनाउन आउनु भएको छ यहाँ।
त्यही भएर के
उहाँ चाहिँ
प्राइभेट एफिलिएसनको कुरा त्यत्रो उठिरहेछ, रामपुरमा बन्द भइरहेछ। अहिले प्राइभेट एफिलिएसनको नि एकदम माग त एकदम त्यो नि छ प्राइभेट होइन।
यहीँ चाहिँ हाम्रो विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस चाहिँ राम्रोसँग पूर्वाधार पुर्याउन नसक्ने, त्यही आधारमा चाहिँ फेरि अझै पनि थप चाहिँ प्राइभेट कलेजहरू चाहिँ खोलिरहेछ विश्वविद्यालयले। भर्खरै अघिल्लो वर्ष 8वटा चाहिँ के अरे नयाँ चाहिँ प्राइभेट कलेजहरू खुल्यो। यहाँ अब आङ्गिक क्याम्पसको हालत यस्तो छ। पहिला त आङ्गिक क्याम्पसमा पूर्वाधार पुरा गरेर यहाँको दक्ष जनशक्ति निकालेर पो भोलि त अरू आङ्गिक क्याम्पसहरूमा थप चाहिएको दक्ष जनशक्ति निकाल्ने हो त। अब भाग्रम भुग्रम जस्तोलाई पनि छिराइदिने जस्तोलाई पनि निकाल्ने त भएन नि त।
माग पुरा भएन भने अब के हुन्छ तपाईँहरू?
हाम्रो
हाम्रो अनसन चाहिँ अब जारी हुन्छ।
त कलेज खारेज नै हुनु पर्यो कि त हामी बरु अन्तै जान्छौँ, हामी अन्तै पढ्छौँ, हाम्रो अझै पनि केही बिग्रेको छैन।
हक सङ्घर्षका कार्यहरू।
हामी 2-4 वर्ष पनि हामी ल अरू नै केही गरौँला।
माग किन सुनवाई हुँदैन? एकचोटि कलेजको प्राङ्गणबाटै प्रिन्सिपललाई फोन लगाऊ। सर नमस्कार। बुझ्दै बुझेन, बुझ्नु भएको छ सर? म बोलेको सुन्नु भएको छ?
हेलो, सुनेको छु।
म मेरो साथी टिभीबाट सुरेश सुनार बोलेँ सर। तपाईँको कलेजमा आएको सर लथालिङ्गै रहेछ सर विद्यार्थीहरू। तपाईँ ढोका लाएर जाने पढाइ हुने बेलामा अनि त्यसपछि विद्यार्थीहरू चाहिँ सबै अनसनमा बस्नु भएको रहेछ। कहाँ हुनुहुन्छ सर? लुक्नु भयो कि भाग्नु भयो सर?
मैले लुकेको थिएन, हिजै 5 बजी त आएको हो केन्द्रीय अफिसमा रजिस्ट्रारसँग भेट गर्न, हिजै त आएको हो।
हजुर हजुर। कहिले आउँछन् सर तपाईँको कलेज, यो कलेजमा क्याम्पसमा?
भोलि आउँछु, भोलि सातसम्म आइपुग्छु।
तपाईँ भोलिसम्ममा आउनुहुन्छ होइन? अरू शिक्षकहरू चाहिँ आउनुहुन्न सर? तपाईँ एक्लै हो, दुईजनाले मात्रै पढाउने हो सर कलेजमा? 200 जना विद्यार्थीलाई
शिक्षकै छैन त्यहाँ, शिक्षकै छैन
शिक्षक छैन भनेर त भन्नु पऱ्यो नि सर, तपाईँ त झन् प्रिन्सिपल जस्तो मान्छे।
भनेर लिखित गरेर डेलिगेसन लगेर भिसी कुलपति रजिस्ट्रार सबैलाई भेटिसकियो।
हजुर
उहाँहरू मान्नु भएको छैन। त्यसैको लागि त विद्यार्थीहरू आत्तिएर त्यहाँ जुन छ नि अनसनमा बसेका छ।
हजुर। किन मान्नु भएन सर उहाँहरू?
मेरो अधिकारमा नियुक्ति लिने राख्ने अधिकार छैन के मेरो, उहाँहरूको हातमा छ, अधिकारमा पर्छ।
हजुर हजुर
मैले माग गरेँ, शिक्षकको माग गरेँ, हामी कहाँ शिक्षक छैन।
हजुर।
पुरानो प्रिन्सिपलले यो सब काम गर्नु भएन। म त आएको पनि 2 महिना भएछ मात्रै। अनि माग गरेँ
यत्रो 200 जना विद्यार्थीको भविष्यमाथि सर यसरी खेलबाड गर्नु त भएन नि। अब मैले गर्दा भएन अरे, तपाईँ त जिम्मेवारी निकाय हो नि सर, तपाईँलाई हेरेर यहाँको विद्यार्थीहरू तपाईँसँग पढ्न आएका होइनन् सर।
त मैले मेरो अधिकारमा पर्दैन त मैले रजिस्ट्रार भिसीलाई अनुरोध गरेँ, लिखित चिठी दिएँ, सहमति दिनु राखिदिनु मान्छे भन्दाखेरि डिनलाई दिएँ। तर उहाँहरूको स्ट्यान्ड के छ कि हामी थायी पदपूर्ति गर्छौँ, यसरी करारमा राख्दैनौँ, करारमा राखेपछि राजनीति हुन्छ भन्ने कुरोको स्ट्यान्ड हो उहाँहरूको, होइन?
अब के हुन्छ त सर? अब के हुन्छ भन्नुहोस् त? विद्यार्थीहरूलाई कम्तीमा एउटा अब यो हुन्छ है भनेर त भन्नु पऱ्यो नि सर।
विद्यार्थी भाइहरूको अब विद्यार्थी भाइहरूले माग जायज गरेकै छ। म वार्ता गर्छु उनीहरूसँग। म स्थानीय लेभलमा जुन जुन एड्रेस गर्न सकिन्छ त्यो म गरौँला, तर विद्यार्थीहरूको पठन पाठन केही रोकिन्न। त्यहाँ जुन छ नि क्लासहरू भइरहेछ, जाँच भइरहेछ, सब अरू कुरो भइरहेछ, माथितिर वार्ताहरू पनि भइरहेछ।
हजुर सर, यो कलेजमा, यो तपाईँहरूको कलेजमा क्या सर, सुन्नु न सर, यो पढाउने टाइम चाहिँ फेसबुकमा हेरेर आउनु पर्ने रहेछ। ठ्याक्कै यही टाइममा हो है कलेज पढ्ने भनेर छैन सर, त्यो टाइम पनि फिक्स छैन।
नै, हाम्रो कहाँ टिचर नभएर के छ भने रुटिन त बनाउन त्यसरी छैन। टिचर बोलाइन्छ, पढाउन क्लास पढाइन्छ, त्यो अरू यो सब कुरोहरू चाहिँ एकदम राम्रो छ।
हजुर।
मुख्य रूपले शिक्षकको नियुक्ति गरिदिने, शिक्षकको व्यवस्थापन गरिदिने भन्ने कुरो हो, समस्या हो। त्यो आउँछ, समस्या आएछ, सोल्भ पनि हुन्छ,
कहिले पुग्छ सर त्यो, कहिले पुग्छ सर त्यो विद्यार्थीहरूको माग?
सोल्भ पनि हुन्छ। समस्या आएछ, ठाउँमा पुगेको छ, अब पहल भइरहेछ, सोल्भ पनि हुन्छ।
दर्शक महानुभावहरू, प्रिन्सिपलको कुरा त सुनिसक्नुभयो। प्रिन्सिपल आफै दोधारमा छन्। जम्मा 2 महिना भयो आएको, के के कुरा सम्हाल्न भ्याउने? राम्रोसँग 200 जना विद्यार्थीको नाम पनि कण्ठ छैन उनलाई, किनकि कलेजमा पढाइ नै हुँदैन। विद्यार्थीहरू कहाँ छन्, कस्तो अवस्थामा छन् उनलाई नै थाहा छैन। 6 महिनाको सेमेस्टरमा पढाइ हुने भनेको 1 महिना हो। 1 महिना पनि दिनको 2-3 घन्टा लगाएर राम्रोसँग त किताब सकिँदैन, तर पढाएर चाहिँ सक्छन् है सरले। भाडामा ल्याएका शिक्षकले त्यति पनि नगरून्। यो विषयमा बुझ्नका लागि कलेजको डिनलाई फोन गरियो। उहाँको फोन त सम्पर्क हुने कुरै छैन। उहाँ यति बेला प्राइभेट कलेजमा लगानी गर्दै हुनुहुन्छ रे विद्यार्थीले भनेका। अर्का त्यसपछिका एक अधिकारीसँग कुरा गरौँ, उहाँको जवाफ कस्तो रहनेछ। हेलो सर नमस्कार, म मेरो साथी टिभीबाट बोलेँ सुरेश सुनार।
केबाट?
मेरो साथी टिभी पोखराबाट बोलेँ सर म।
पोखराबाट? हजुर।
हजुर, तपाईँलाई थाहा छ सर, तपाईँका यहाँ पोखराको यो आङ्गिक कलेजको विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन् सर, थाहा पाउनुभयो सर?
खै होइन, अस्ति उमानजीसँग चाहिँ कन्ट्याक्ट भएको थियो,
हजुर
अनि त्यसपछि चाहिँ त केही भएको छैन, खबर आएको छैन।
दुईजना मात्रै हुनुहुँदो रहेछ नि सर कर्मचारी यहाँ त, अलि धेरै पठाउनु पर्दैन सर, शिक्षकै छैनन् रे।
आउँदैछन्, विज्ञापन भएको छ, सेवा आयोगबाट आउने हो।
हजुर, कहिले हुन्छ सर? यी विद्यार्थीहरू पास भइसकेपछि आउँछन् सर शिक्षक?
होइन, अगाडि नै आउँछन् नि। प्रोसेसमा छ, प्रक्रिया त लामै हुन्छ नि त सेवा आयोगको।
कहिले आउँछन् सर? विद्यार्थीको जीवनमाथि त खेलबाड भएन सर यो त।
होइन, त्यहाँ सबै हामीले व्यवस्थापन गरेका छौँ, शिक्षकहरू पनि हामीले चाहिँ
खै सर, एकदमै कलेज हेर्दा अव्यवस्थित भयो सर। तपाईँहरूको बन्दै गरेको भवन न त बनिरहेको छ, न त पढाइ हुने भनेको यो कलेज पढाइ नै भएको छ, न विद्यार्थीले यही टाइममा भनेर पढ्न पाएका छन् सर। जति बेला पाए त्यति बेला आउनुपर्ने, फुर्सद हेरेर पढ्न आउनुपर्ने भयो सर तपाईँकोमा त, तपाईँको फुर्सद त्यो पनि।
ठिक छ। अब त्यहाँ हामीले अब प्रिन्सिपलसँग कुराकानी हुन्छ। अब त्यहाँ
प्रिन्सिपलले त के भन्नुहुन्छ भने सर तपाईँहरूले माग नै सुन्नु भएन रे, म विद्यार्थीको पक्षमा छु तर पनि तपाईँहरूले चाहिँ उहाँहरूको पक्षमा लाउनु भएन रे सर। विभिन्न खालका कलेजहरूमा तपाईँहरूकै आङ्गिक संस्थाहरूमा चाहिँ तपाईँहरूले पठाउने, पोखराकै यी विद्यार्थीहरूलाई चाहिँ बिचल्ली पार्ने सर तपाईँहरूले।
त्यस्तो छैन,
देखियो सर, छैन भने
सबै प्रक्रियामा गएको छ, प्रक्रियाबाट आउँछ।
कहिले आउँछ सर? तपाईँको विद्यार्थीसँग बोल्नुहुन्छ सर तपाईँ?
अब सेवा आयोगको प्रक्रियामा गएका छौँ, सेवा आयोगले चाहिँ नियुक्ति गरेपछि आउने हो।
तपाईँको विद्यार्थीसँग बोल्नु न सर है, यहाँ थुप्रै विद्यार्थीहरू हामीसँग हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई, उहाँहरूको गुनासो सुनिदिनुहोस् न सर एकचोटि है। बोल्नुहोस् न तपाईँहरू।
सर नमस्ते सर।
के भनौँ न,
सर हाम्रो यहाँ टिचर कहिले आउँछ सर?
कहिले भन्दा पनि यस्तो छ कि हाम्रो त्यो सेवा आयोगमा हामीले पठाइसकेका छौँ, त्यहाँबाट चाहिँ सेवा आयोगले आफ्नो प्रक्रियाबाट चाहिँ नियुक्ति गर्ने हो।
सर सेवा आयोगमा त 3 वर्ष पहिला पनि पठाउनु भएको थियो होइन र
त्यो आउँछ बाहिर त्यहाँ
सर 3 वर्षसम्म के हेरेर बस्नुभयो सर तपाईँहरूले?
सर?
यस्तो छ। अब 3 वर्ष अगाडि भन्दा यो भर्खर सुरु भएको कलेजमा अझ टिचर एकैचोटि हुँदैन।
तपाईँहरू प्राइभेट एफिलिएसनमा लगानी छ, त्यही भएर तपाईँ त्यता व्यस्त हुनुभयो नि सर।
हजुर,
तपाईँहरूको प्राइभेट एफिलिएसनमा लगानी छ, यता ध्यान दिन सक्नु भएन, त्यही भएर उता लाग्नु भएन सर।
होइन,
अनि किन होइन त, किन टिचर अहिलेसम्म पठाउनु भएन सर?
त्यस्तो होइन। अन्य कलेजमा नि हामीले हेरिरहेको छौँ र हामीले चाहिँ अब आफ्नो प्रक्रिया छ नि त युनिभर्सिटीको।
तपाईँहरूले कि हाम्रो
युनिभर्सिटीले त्यसै पठाउने त होइन, युनिभर्सिटीले त आफ्नो सेवा आयोग छ, सेवा आयोगले चाहिँ विज्ञापन गर्छ, त्यहाँबाट चाहिँ।
हामी अनि अरू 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 आङ्गिक क्याम्पसहरूमा चाहिँ कसरी गयो सर टिचरहरू?
हजुर,
अरू आङ्गिक क्याम्पस पाखरीबास, धनकुटा, सिन्धुलीहरूमा चाहिँ त्यहाँ सेवा चाहिएन सर?
सेवा आयोग चाहिएन सर, त्यहाँ चाहिँ
होइन, यस्तो छ, ती अन्य कलेजहरू पनि त्यस्तै नै हो। अहिले अब सुरुको अवस्थामा सबै व्यवस्थित त हुँदैन नि त,
होइन, त्यहाँ त टिचर, त्यहाँ टिचर गइसक्यो नि, यहाँ किन व्यवस्थित भयो? यहाँ व्यवस्थित गर्नु तपाईँहरूको जिम्मेवारी होइन, त्यो भएर तपाईँहरूको जिम्मेवारी के हो सर?
टाइम लाग्छ। योभन्दा अगाडि पनि त्यहाँ कक्षाहरू सञ्चालन भइरहेको थियो होइन, पहिलेको प्रिन्सिपलले पनि
अनि हाम्रो भविष्य के खेलबाडै गर्ने हो सर? तपाईँले त्यो तपाईँहरूको टाइम एउटा ब्याच निस्किन थालिसक्यो, अहिलेसम्म टिचरहरू छैन।
खेलवाड होइन, त्यहाँ चाहिँ अब प्रिन्सिपलले लिएर आउनुहुन्छ टिचरहरू, अनि उहाँले चाहिँ व्यवस्था गर्नुहुन्छ।
प्रिन्सिपलहरूले म सक्दिनँ, मैले डेडिकेसन दिएर गएको, त्यही पनि म अहिले अझ 6-7 महिना लाग्छ भन्नुभएको छ। अहिले अब 6-7 महिनासम्म हामी रिले अनसन बसिरहने हो सर।
होइन, उहाँले व्यवस्थापन गर्नुहुन्छ, गरिरहनु भएको छ।
हेर्नुहोस्, भिसीले कतातिर गइरहेछ भनेर प्राइभेटतिर गइरहेछ, फोकसतिर आफ्नो आम्दानीतिर गइरहेछ है। सुन्नुहोस्, यहाँ सरकारी क्याम्पस नगरेर प्राइभेटमै गइरहेछ, त्यही पनि प्राइभेट गइरहेछ। हामीलाई उहिलोको माग हो हाम्रो टिचरको भनेर आङ्गिक क्याम्पस हाम्रोभन्दा 2 वर्ष पछाडि खुलेका हुन्, त्यसका 4वटा टिचर जाने, हाम्रो एउटा टिचर नदिने। यहाँ खेलबाड कसको छ? हाम्रो छ कि भिसीको छ? हेर्नुहोस्, तपाईँले सुन्नुभयो, भिसीको कुरा सुन्नुभयो। चिफले गर्छ भन्छ, उसले भिसीले चिफलाई भन्छ, चिफले भिसीलाई भन्छ। यो कसको मिले महत्त्व देख्नुहुन्छ? विद्यार्थीको मिले महत्त्व देख्नुहुन्छ, टिचरको चिफ
मारमा पर्ने त विद्यार्थी नै हो।
प्रिन्सिपललाई तपाईँहरूले कहाँ पठाउनु भएको?
मारमा को पर्यो
प्रिन्सिपल कहाँ जानुभएको?
त्यो?
हाम्रो माग लिएर जानुभएको हो
हेर्नुहोस्, हाम्रो
कहाँ जानुभएको?
प्रिन्सिपल सर चाहिँ भिसी कार्यालय रामपुरमै
भिसी कार्यालय, भिसी
त्यहाँ त जानुभएको छैन रे प्रिन्सिपल त।
जानु। अब उहाँले भन्नुहुन्छ, उहाँहरूले सुन्नुहुन्न।
सुन्नुभयो?
अब एकअर्कामै दुविधामा छौँ हामीलाई मार्कामा पर्ने हामी छौँ, उहाँहरू चाहिँ एक अर्कालाई दोष देखाउने काम मात्रै गरिराख्नु भएको छ।
अब तपाईँहरू यस्तै हो सधैँ
अब हामी यस्तै चाहिँ चुप लागेर बस्नेवाला छैनौँ।
हामीले अब चुप लाग्दैन, हामी अनसन बसिसक्यौँ।
अब अहिलेसम्म जति बस्यो बस्यौँ।
अब हामीलाई अरूलाई असर नगरेर प्रशासनलाई मात्रै असर गर्ने तरिकाले
विश्वविद्यालयमा, हाम्रो विश्वविद्यालयमा लगभग 12 महिनामा चाहिँ हाम्रो 4 महिना चाहिँ बन्दै हुन्छ, फेरि बन्दै हुन्छ, ताला नै लाग्छ, सेड्युल नै भन्दै पनि हुन्छ।
है।
तर हामीले चाहिँ यो अब विद्यार्थीको पठन पाठनलाई पनि नरोकिने, हामी एकदमै जानी जानी यो एकदमै केही कामै नलागेर अनसन बसेका होइनौँ, कामै नपाएर।
अब नयाँ चेन्ज ल्याउनुपर्छ भने
मेरो बोर्ड इक्जाम छ, म अहिले अनसनरत छु, म परीक्षा दिन्छु, आउँछु र अनसन बस्छु, फेरि रिले अनसनमा बस्छु।
किन यसो गर्नुभएको?
त्यतिसम्म बाध्यता छ। म अब अहिले परीक्षा दिएर मात्रै मलाई राम्रो मार्क्स ल्याएर मात्रै मलाई केही गर्नु छैन नि त।
भोलि भविष्य पनि हाम्रो चिन्ता छ नि त।
भोलि मेरो भविष्य भनेको चाहिँ अहिले मार्क्सले मात्रै, सर्टिफिकेट मात्रै राम्रो ल्याएर गर्नु छैन नि त। मैले त सिक्नु छ, मैले त जान्नु छ नि त। मलाई बाहिर जानु
हाम्रो सर्टिफिकेट बिगाउनु भन्दा हाम्रो सिप बिगाउनु चाहन्छु मैले।
म कृषि पढेको विद्यार्थीले सर्टिफिकेट बिगाउन कि मैले हाम्रो सिप ल मैले यस्तो गर्न सक्छु है, कृषिबाट मैले यस्तो तपाईँहरूलाई सेवा दिन सक्छु भन्ने तरिकाले हो। मैले किसानलाई गएर मेरो सर्टिफिकेट यो छ ल ढुक्क तपाईँको कृषि राम्रो हुन्छ भन्दा मैले मेरो सिप देखाएर ल मेरो सिप यस्तो छ है, तपाईँले यसरी गर्नुहोस्, यसरी तरकारी लाउनुहोस् भनेर देखाउन चाहन्छु। त्यो मेरो माग त्यो हो। त्यस कारणले
पढेर कृषिमा भविष्य तपाईँले देख्नुभयो कि देख्नु भएन? तपाईँहरूले चाहिँ खै
पढेर सबै कुरा हुँदैन, प्र्याक्टिकल्ली लाग्नु पऱ्यो नि।
पढेर छ।
अब थ्योरी पढ्यो, घोक्यो घोक्यो घोक्यो, पछि गएर त्यो फिल्डमा आफूले उतार्न सकेन भने त के काम लाग्यो?
प्र्याक्टिकल लागेपछि हुने हुन्छ।
हाम्रो त्यो टेक्निकल लाइन भयो नि त,
थ्योरी टेक्निकल होइन, हामीले
अब जस्तै मान्छेले
टेक्निकल भएन नि त।
प्र्याक्टिकल्ली जानु पऱ्यो।
कृषि पढ्छ पढ्छ, 4 वर्षमा उसको 8वटा सेमेस्टर पनि सकिन्छ, तर निस्किने बेलामा उसले काँक्रो र घिलौलाको पात पनि छुट्याउन सक्दैन क्या, त्यतिसम्म पनि छ विद्यार्थीहरू चाहिँ।
विद्यार्थीहरू त्यो नजानेर जिआरई गरेर अमेरिका अरू देश जाने, आफ्नो सिप बिगाउने त्यो अवस्था चाहिँ भइरहेको छ।
यता घोकिनी।
हो कि
सर्टिफिकेट बिगाउने छन् कि ये ल्याउने टेस्ट
अहिलेसम्म हाम्रो यहाँ भएको
अनि देशको विकास कसरी
गर्ने।
भनेको त्यही हो, केराको पात हरियो हुन्छ भनेर घोकेर आएर इक्जाममा लेखियो, त्यति हो
होला? यसरी देशको विकास हुन्छ त?
केराको पात हरियो हुन्छ भनेर घोक्नु भयो, अनि
भनेर घोकेर लेखियो इक्जाममा, त्यति हो। गएर बारीमा गएर देखाएको छैन केराको पात कस्तो हुन्छ भनेर।
यदि घोकेको छैन भने त निलो लेखिदिन्छ एउटा विद्यार्थीले गएर, केराको पात घोकेको हरियो भनेर घोकेको छैन भने पहेँलो भएर लेखिदिएर आउँछ विद्यार्थीले,
हरियो।
पाकेको हुन्छ केराको पात।
पाकेको भएर लेखिदिन्छ। अवस्था यस्तो छ नाजुक।
यो कलेजमा विद्यार्थीहरू, हरेक कलेजका विद्यार्थीहरू प्रथम, द्वितीय, तृतीय र चौथो हुने विद्यार्थी पढाइका लागि आएका छन्, तर तिनै विद्यार्थीहरूको भविष्य यो कलेजले अन्योलमा पारिदिएको छ। मैले भनिसकेँ, विद्यार्थीले किताब पानी पारिसके, तर फिल्डमा गएर के गर्ने भन्ने कुरा यी विद्यार्थीसँग ज्ञानै छैन। आजको कार्यक्रम सकियो, अर्को कार्यक्रम हेर्न नबिर्सनुहोस्। यो भिडियो त्यही कलेजका डिनसम्म पुग्नका लागि सेयर गरिदिनुहोस्।
हर पलको सहयात्री मेरो साथी टिभी।